मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म मण्डलीको एकता बारेमा र मण्डलीको नियम नीतिहरू विधि विधानको बारेमा केही कुराहरू तपाईँलाई बताउन चाहन्छु। हामीले मण्डलीको एकताबारे पहिला हेरौँ। सङ्गति गर्ने चर्चहरू संसारमा तीन किसिमका ढाँचाहरूमा पाइन्छन् प्रियहरू। हामी सङ्गतिमा छौँ। पहिलो चाहिँ एउटा एपिस्कोपस चर्च भनेको बिशपद्वारा सञ्चालित चर्च हो, जुन चाहिँ हाम्रो बिलिभर्स इस्टर्न चर्च पनि त्यसरी नै सञ्चालित छ। यो एपिस्कोपस भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट आएको हो। दोस्रो चाहिँ छ प्रेसबिटारियस भन्छ। त्यो प्रेसबिटारियस ढाँचाको चर्च चाहिँ पास्टरद्वारा सञ्चालित हुन्छ। पास्टरले जसरी चलाउन चाहनुहुन्छ त्यसरी चलाउनुहुन्छ। अनि तेस्रो चाहिँ छ कङ्ग्रिगेसनल ढाँचाको चर्च भन्छ। यो चाहिँ विश्वासीद्वारा सञ्चालित चर्च हो। विश्वासीलाई जस्तो जस्तो सुन्न मनपर्छ, जसो जसो गर्न मनपर्छ त्यसै त्यसै तरिकाले तपाईँले गर्नुपर्छ भनेर उनीहरूले पास्टरलाई भन्छन् र विश्वासीहरू मिलेर पास्टरलाई भन्छन्, तपाईँ आत्मिक हुनुहुन्छ, अबदेखि तपाईँ नै पास्टर हुनुहोस्, प्रार्थना गर्नुहोस् भनेर उनीहरूले सल्लाह दिन्छन्। अनि विश्वासीहरूले नै हामीहरू मण्डली चलाउने बारेमा निर्णय गर्छौँ, तपाईँको काम चाहिँ हामीले भनेको मान्ने हो भनेर चलाएको चर्च हुन्छ। यस्तो चर्च कङ्ग्रिगेसनल चर्च भन्छ। अनि चर्चका ढाँचाहरू यस प्रकारका छन्। चर्चमा चाहिँ बहुदल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र केही पनि हुँदैन प्रियहरू। वास्तवमा चर्चमा चाहिँ राजतन्त्र हुन्छ। कारण चाहिँ हाम्रा प्रभु राजाहरूका राजा, महाराजा, महान परम प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँले मत्तीको किताब 2:2 पदमा हेर्नुभयो भने त्यहाँ राजा महाराजाको बारेमा पाउनुहुन्छ। यसकारण हामीलाई चर्चको बारेमा जानकारी हुनुपर्छ। उदाहरण, एकजना पत्रकार जवान विश्वासीसँग अन्तर्वार्ता गर्न आएछन्। अनि आएपछि जवानले भनेछन्, आमा बुवालाई म त त्यति बाइबलको कुरा जान्दिनँ, तर मेरो आमा बुवालाई धेरै कुरा थाहा होला भनेर भनेछन्। आमा बुवाले भनेछन्, हामीलाई भन्दा धेरै हाम्रा फादरलाई थाहा होला भनेछन्। अनि फादर काममा पनि ऊ आयो। अनि फादरले भनेछ, मलाई भन्दा मेरो बिसपलाई धेरै थाहा हुन्छ। अनि बिसप काममा पनि तिनी गएछन्। अनि तिनले भन्छ, मलाई भन्दा धेरै चाहिँ येशू प्रभुलाई नै थाहा छ भनेर येशू प्रभुसम्म पुर्याएछन्। आज हामीहरूमध्ये कतिजना यस्तै विश्वास बोकेर अगाडि बढेका हुन्छन्, तर हामीले बाइबलको वचनलाई पढौँ। एउटा विश्वासीले माया गरेको चर्चको उदाहरण म तपाईँलाई दिन चाहन्छु। चर्चप्रति विश्वासीको माया हुनुपर्छ, परमेश्वरप्रति प्रेम हुनुपर्छ। अनि त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि उनीहरूले एउटा मण्डली भवन बनाएछन्। पछि चाहिँ नापजोख गर्दाखेरि चाहिँ त्यो जमिन चाहिँ ऐलानी जग्गा भएछ, सरकारी जग्गामा परेछ, सरकारको जमिन रहेछ। अनि सरकारले चाहिँ चर्च भत्काउने भनेर त्यो चाहिँ समय दिएछ, तपाईँहरूले यो चर्च हटाउनु पर्यो भनेर। उनीहरूले हटाएनन्। अनि डोजर लिएर आएछ सरकारको पक्षका मान्छेहरू। विश्वासीहरू डोजरको अगाडि सुतेछन् र भनेछन्, तपाईँहरूले यो चर्च भत्काउनुभन्दा पहिला हामीलाई मार्नुहोस् भनेपछि सरकारले त्यो चर्च विश्वासीहरूलाई नै दिएछ। यति साह्रो यिनको प्रेम रहेछ, छोडिदिउँ भनेर। त्यसकारण विश्वासीहरूको कारण चर्च सुरक्षित हुन्छ र विश्वासीहरूकै कारण चाहिँ चर्च असुरक्षित हुन्छ। अनि त्यस प्रकारले गर्दा हामीले चर्चलाई कस्तो बनाउने, चर्चमा आराधना, सङ्गति, प्रार्थना कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले सोचौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।